मैले धेरै खानु।
लडिन्छ चप्पल खै। ए व्यापारी बाटोबाट हामीलाई फसाएर म आकाश पनि कस्तो राम्रो देखेको। हेलो साथीहरू, नमस्ते सेवारो। तपाईँहरूलाई मेरो अर्को न्यू भिडियोमा फेरि पनि स्वागत छ। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्दा आजको मेरो भ्लग चाहिँ मैले यति बेला स्टार्ट गरिसकेको छु। सो साथीहरू, म चाहिँ आज तल्लो बारी जाँदैछु। अनि साथीहरू, तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ म त तपाईँहरूको सुस्मिता सावा चेम्जोङ। अनि साथीहरू, म चाहिँ अहिले खानासाना अघि नै खाइसकेँ। अहिले चाहिँ म तल्लो बारी जाँदैछु। मैले योभन्दा अगाडिको भिडियोमा तपाईँहरूलाई भनेको थिएँ नि, हाम्रो बुवा चाहिँ अहिले धरानतिर जानुभएको छ भनेर। त्यही भएर अहिले चाहिँ घरमा अनि घरबारी घरमा अनि यता तल्लो बारी पनि हामीले नै हेर्नुपर्ने हुन्छ। त्यही भएर आमाले चाहिँ नानी हेर्दै बसिराख्नु भएको छ। अनि म चाहिँ अहिले तल्लो बारी जाँदैछु साथीहरू। अनि म चाहिँ अहिले यहाँ ठ्याक्कै बगले बर आइपुगेँ। अनि साथीहरू, अहिले यस्तो घाम लागेको छ नि, गर्मी छ। यहाँ मेरो पछाडि देख्न सक्नुहुन्छ कोदो बारी। यो चाहिँ बुदुकको मान्छेहरूको, यो हाम्रो होइन। म यहाँ बगले बरमा आएको छु। अनि साथीहरू, तपाईँहरूलाई मैले योभन्दा अगाडि भनेको थिएँ, योदेखि तल्लो काल्ला पुगेपछि यस्तो गर्मी हुन्छ। अनि यहाँ माथि चढेपछि यस्तो राम्रो हावा चल्छ नि, शीतल हुन्छ। अब आमाले सुँगुरलाई चारोहरू पनि यतै तलबाट लाने जस्तो कुरा गर्दै हुनुहुन्थ्यो। दिदी आउनुभयो भने, दिदी आउनु भएन। अनि म चाहिँ अहिले एक्लै आएको छु। अब बिहान एकचोटि घाँस लगाइदिएको, अहिले त कति 1 1:30 हुन लागिसक्यो। अनि त्यही भएर ढिलो भयो नि त। अब एक्लै आएको, मलाई फेरि चारो यस्तो गर्मीमा खोजेर लानु अल्छी लाग्यो। अनि त्यही भएर म चाहिँ घाँस मात्रै लाएर आउँछु आमा भनेर म चाहिँ घाँस अनि पानी दिनु जाँदैछु राँगालाई। हामी यहाँ तल्लो बारीमा चाहिँ राँगाहरू बाँधेको थियो नि त, त्यही भएर म चाहिँ अहिले तल्लो बारी जाँदैछु साथीहरू। आमा चाहिँ घरमा हुनुहुन्छ। अनि आज चाहिँ बुवा आइपुग्नुहुन्छ। अनि भोलिदेखि चाहिँ हामी आउनु पर्दैन, आउनु परे पनि यसो चारोहरू त्यस्तो चारोहरू ल्याउनु चाहिँ आउनुपर्छ। तर यो राँगाहरू धन्याउने काम चाहिँ बुवाको हो नि त। अनि हामी चाहिँ घरमा बाख्रा सुँगुरहरू त्यस्तै गर्छौँ। अनि राँगाहरू चाहिँ बुवाले हेर्नुहुन्छ। अनि अहिले चाहिँ बुवा घरमा हुनुहुन्न, त्यही भएर म आएको छु। हाम्रो घाँस हिजै काटेर बिहानै पुऱ्याएर अहिले चाहिँ म लगाइदिनु मात्रै आएको। साथीहरू, मेरो भिडियो हेर्दै जानु होला। म चाहिँ तल्लो बारी आइपुग्नु लाग्यो साथीहरू। कति साह्रो कराएको यो। म आकाश पनि कति राम्रो देखेको। यहाँनिर बसेर कराउँदैछ यो किरा, खडेरी किरा हो कि के किरा हो। यस्तो घाम लागेको छ, अल्छी लागेको बेला यस्तै कराउँछ। अझ तल्लो बारी आइपुग्नु लागेको साथीहरू। यस्तो राम्रो मौसम भएको छ, घाम यस्तो कुरै कुरो फुलेर अब पाक्ने बेला हुनु लागेको छ। हाम्रो बारी चाहिँ यहाँदेखि तल पर्छ। अनि तर म चाहिँ अलिक परतिरबाट जान्छु। अनि हामी सधैँ आमासँग घाँसहरू, च्याउहरू अनि सोत्तरहरू सोर्ने ठाउँ चाहिँ यो जङ्गल हो नि त। यता माथिल्लो बाटो जान्छौँ, तर अहिले हाम्रो गोठ चाहिँ यता तल छ। म चाहिँ यता तल जाँदैछु साथीहरू। यस्तो घाम लागेको छ। अब के भन्नु, हाम्रो चाहिँ अब बाजे, कान्छा बाजे पनि हुनुहुन्छ। कान्छा बाजे भनेको चाहिँ हाम्रो बुवाको काका हो क्या। अब उहाँ पनि हुनुहुन्छ। अब बाजे 1 सालको हो नि त हाम्रो बाजे, तर 1 सालको मान्छे भयो भने डरै हुनुहुन्छ। राँगाहरूलाई कहिलेकाहीँ घाँसहरू काटेर लगाइदिनुहुन्छ होइन, कहिलेकाहीँ यतै बसिराख्नुहुन्छ। तर अहिले चाहिँ कहाँ हुनुहुन्छ, यता तल हुनुहुन्न होला। ल अघि बिहान आउँदाखेरि यहाँ भेला मात्रै पार्नुभएको त, अहिले त आगो पो बाल्नु भएछ। ल कुखुरा पनि कोरेर खाएको कि क्या हो? पखेटै पखेटा छ त। अस्ति नै त यहाँ होइन नस्पतिहरू थियो, अब तिर्खा लाग्दा अल्छी लाग्दा खाँदै बस्नु नि त। अहिले त नस्पतिको सिजन पनि सकिएर छैन नि।
सबै झारै झार मात्रै छ अहिले त। मान्छे आएको देखेर। यो फेरि राँगाहरू चाहिँ कस्तो छ भने यस्तो नयाँ मान्छे होइन, अनि छोरी मान्छेहरू देख्यो भने त्यस्तो सिधै हान्नु खोज्छ क्या। अनि त्यही भएर हामी चाहिँ चलाउनु सक्दैनौँ, बुवाले मात्रै सक्नुहुन्छ नि त। अनि हामी चाहिँ घाँसहरू काट्दै मात्रै लगाइदिन्छौँ। अनि त्यही भएर बिहानै ल्याएको थियौँ घाँस। यहाँ छ जनताहरू, काला काला जनताहरू। पहिला म यो पानी दिन्छु, अनि त्यस पछाडि मात्रै घाँस लगाइदिन्छु। यिनीहरूलाई चाहिँ मैले पानी दिइसकेँ। यो चाहिँ हामीले अस्ति भर्खर लिएको, आमा र म गएर तल धरानदेखि उता बाङ्गेकी कहाँ लाग्छ नि त शनिबार शनिबार बजार, त्यहाँ चाहिँ यस्तै गाईहरू बाख्राहरू अनि यस्तै राँगाहरूको बजार लाग्दो रहेछ क्या त्यो शनिबार शनिबार। अनि यो चाहिँ आमा र म भएर लिएको यो दुइटा महँगो। अनि यो चाहिँ पोहोर साल जेठमा लिएको, सरिता दिदी र म गएर लिएको। यिनीहरू दुइटा पनि जोडी लिएको, तिनीहरू दुइटा पनि जोडी लिएको। अरे यो चाहिँ फेरि व्यापारीले कस्तो आइडिया लगाएछ भने यो जुन सेतो टिका देख्दै हुनुहुन्छ नि, त्यहाँ त रातो मेहेन्दी लगाइदिएर होइन, रातो मेहेन्दी लगाएर यस्तो टिकै नदेख्ने खालको बनाइदिएको रहेछ। अनि यसो हेर्दाखेरि राम्रै लागेर लिएको, यस्तो खालको रहेछ। पछिबाट पो गयो क्या यसको कलर। अनि फेरि यस्तो हुन्छ क्या, यस्तो टिका यस्तो छ्या हालिदिन्छ है। यस्तो सेतो टिका भएकोहरू चाहिँ भयो भने चाहिँ यस्तो बगलमा पिरल छ अरे क्या। अनि त्यही भएर यस्तोहरू चाहिँ खासै किन्दैन पनि मान्छेले। अनि यस्तो चाहिँ पूजामा पनि चल्दैन त्यस्तो के के भन्छ नि त। त्यही भएर यस्तो चाहिँ नल्याउनु भनेको। ए व्यापारी बाठो भएर हामीलाई फसाएर त्यसले। ल। र साथीहरू, मैले चाहिँ यिनीहरूलाई घाँस पानी पनि दिइसकेँ। अब यहाँ चाहिँ हामीले अस्ति फर्सीहरू रोपी आएको थियौँ नि त। अब अनि अहिले फेरि सब्जीहरू त्यति केही छैन कि, यस्तै मुन्टाहरू, मुन्टा पनि अब त त्यो फर्सीको बिजुरा लाग्नु थालेर मुन्टा पनि त्यति खाँदिनँ भने अब यहाँ फलेको रहेछ अलिअलि, यस्तोहरू लाग्दैछ नि त, अनि त्यही भएर टिप्दिनँ भरे तरकारी खानुलाई। यति भए त पुग्छ। घरमा बिहान पनि टिपेको थियो रहेछ, एउटा छ सानो, अनि लगेर मिसाएपछि त पुग्छ। साथीहरू अब चाहिँ म एकैचोटि तपाईँहरूलाई घर पुगेर मात्रै भेट्छु है। साथीहरू म चाहिँ घर आइपुगेँ। त्यहाँबाट खाली आउँदा नि हेर्नुहोस् त यस्तो पसिना। यहाँ बोजू नाति के गरेर हुनुहुन्छ, यस्तो राम्रो हावा। कता हौ? आम्मामा झाडु फाल्दै रहेछ त नि। लु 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 यतिको, लु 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 यतिको काम त गर्नुपर्छ त। लु आँखामा पस्यो, जाउँ। ए यो बोक्नु जाउँ। खै कहाँ खै म जाउँ जाउँ कान्छा जाउँ। बोक्नु यो मै बोक्छु ओसिन। लडिन्छ है। चप्पल खोइ, चप्पल खोइ। आमै गल्यो है कान्छा। आमै ए फर्सीभन्दा टाउको ठुलो छ। गर्मी हो।
हजुर।
त्यो माथि लानुपर्छ। हिँड्नु त खम्बा बोक्छु।
मान्छे लडिजान्छ अहिले।
जाउँ। हौ अँ बाख्रा हुनुहुन्थेन, बिहान गएदेखि जानुभएको थिएन होला जस्तो लाग्यो। छिटो हिँड्नु न हौ, गर्मी भयो कान्छा। चप्पल सप्पल छैन, छिटो हिँड्नु। अँ उता बाघ छ्याट्टेरिका लु आए। हाम्रो घरको भालेहरू दुईटा छ त्यहाँ, कालोको एउटा यता एउटा छ, एउटा डन सबसे ठुलो कान्छाले ल्याएको होला यो गम्बुट यहाँ। हौ फुल यो गम्बुट आउनै म त हिँडेको है, छ्या साह्रो ल्याङ भयो कान्छा। घाम हो। यहाँ राख्नु है गम्बुट कान्छा, छिटो आउनु। के लगाउँदा कुटेको त? लु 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 काम काटे। हेर्नु साथीहरू, हिजो आमा र मैले टिपेको खोर्सानी आज चाहिँ बफेर यति सुकाएको छौँ आज। अनि अस्तिको लटमा आमा र हामीले नै टिपेर सुकाएर सुकिसकेर राखेको। कस्तो खोलिँदैन यति भएको छ यो। यो चाहिँ आजदेखि सुकाएको। जम्मै कान्छ, म त गएको है। त्यहाँ गम्बुटमा ओखली बनाएर कुट्दैछ यहाँ। काबु काबु बनायो टाउको कत्रो। साथीहरू मैले चाहिँ यहाँ चाउचाउ मोलिसकेको छु। अब हामी खाने अनि घाँस काट्नु जाने। अनि मान्छेहरू तयार गर्नु जाउँ बाहिर जाउँ ल। बोजू बोलाउनु जानु लाग्यो। आमा
मैले धेरै खान्न थिएँ।
खानु कान्छा र म चाहिँ यसमै खाऊँ ल। अलिक कागती हौ। मलाई दिएन भनेको
चम्ची होला।
ए चम्ची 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 अरे ए
मम्मी।
भइहाल्छ। सो साथीहरू, हामीले चाहिँ भारी पनि पुऱ्याइसक्यौँ। आमाले चाहिँ त्यहाँ माथि राँगाको लागि घाँस काट्नुभएको छ। अनि यहाँ मैले चाहिँ बाख्राको लागि, अनि हामी चाहिँ अघि नै आएको, अहिले चाहिँ बारी पुगिसकेको छ। अब घर जानु लागेको। हामी चाहिँ यस्तो काल्लाहरू फाड्दैछौँ किनभने हाम्रो भटमा सबै मुसाले खाएर सक्नु लाग्यो नि त, त्यही भएर काल्लाहरू फाड्दै घाँस निकाल्दैछौँ हामी चाहिँ। आमा माथिबाट आउनु नि आमा। साथीहरू, आमा र म भएर चाहिँ अघि नै घाँस पनि लिएर आइसक्यौँ। अनि अहिले चाहिँ म यहाँ घर रन्दा यहाँ सुँगुरलाई चारो दिँदैछु। आमाले बाख्रालाई घाँसहरू झुन्दै दिँदै हुनुहुन्छ। अनि मैले चाहिँ अघि नै खाना बसाइसकेँ। अनि आजको बेलुकाको तरकारी चाहिँ मैले अघि बिहान तल्लो बारी गएर गट्टा लिएर आएको थिएँ, त्यही काटेको छु। अब एकछिनमा गट्टा र किनामा पकाउनु लागेको। खासै त्यस्तो तरकारीहरू केही छैन, त्यही गट्टा मुन्टा त्यस्तै मात्रै छ नि त। आज चाहिँ गट्टा पकाउनु लागेको। सुँगुर खाइसकेर हेर्दै बसेँ। यता खाऊ खाऊ। ल र साथीहरू, आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्छु। अनि आजको मेरो भिडियो चाहिँ अब त्यस्तै भयो, तल्लो बारी गयो, घाँस सास ल्यायो, आयो, घरमा यसो अलिअलि काम गऱ्यो। आजको दिन चाहिँ यत्तिकै बित्यो। आजको मेरो भ्लग पनि यस्तै भयो। अनि सो साथीहरू, जतिजनाले चाहिँ मेरो भिडियो हेर्नुहुन्छ सबैजनालाई धेरै धेरै धन्यवाद। अझै धेरै माया गर्नुहोला, सपोर्ट गर्नुहोला, अनि कमेन्ट बक्समा आएर कमेन्ट गरिदिनु होला। अनि यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ गर्छु। Bye bye.